सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाज विहीनको आवाज बन्दा हामी माथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ।
75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो? हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो।
जब 72 सालमा संविधान आयो, तपाईँलाई थाहा होला, नेताले भाषण गरे, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, तीन खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। अब जनतालाई भ्रम के भयो भने यही सहकारीले सिङ्गापुर बनाउने रहेछ, ऋण काटेर पैसा हालेका छन् सहकारी पीडितले। अनि नेताले भाषण अघि मैले भने अब सहकारीमा लगानी गर्नु सिङ्गापुर हुन्छ, घर घरमा सुनका सिक्का आउँछन्। अहिले यथार्थ के रहेछ भने घर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भकारी। अहिले यथार्थ यो टोटल पैसा नेताले खाएको छ।
त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षा दिँदै दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ? त्यो कुरा हो। कहिले पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्नु सोध्नुपर्छ, मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला हार्छ, त्यहीँ आक्रमण भयो, त्यही सैलाई ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई।
यो भोटे कुकुरहरूले पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ।
पछाडि चाहिँ मोटरसाइकल लगाएर अघिल्लो दिन थुनामा राखिएको छ, दोस्रो दिन त्यो प्रहरी हो भनिएको छ। अघिल्लो दिन प्रहरी भएको भए त्यही दिन राति किन प्रहरी भनिएन, त्यसलाई किन थुनामा राखियो, दोस्रो दिन कसरी प्रहरी भयो, त्यो आइडेन्टिटी सो गरेर देखाऊ भन्दाखेरि पनि देखाइएको छैन, को हो भन्ने कुरा पनि खुलाइएको छैन। यो विषयमा हामी चाहिँ नेतृत्व गर्ने सुरक्षित छौँ कि छैनौँ, कसले लगाएको हो ती व्यक्ति भन्ने कुराको चाहिँ यहाँहरूले पनि जवाब माग्नका लागि म आग्रह गर्दै म लड्नेछु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्नेछु र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन। मैले भनेको छु, मेरा विगतका इतिहास हेर्नुहोला, म डराउँदैन कहिले पनि। अगाडि हानिएको खुकुरी, म माथि भएका आक्रमण, कैयौँ आक्रमणमा त डराएको छैन, तर गरिब निमुखा भुइँ मान्छेकै आवाज बन्दाखेरि खाएका खुकुरी हुन्, कुनै चाहिँ अनावश्यक कुरामा होइन। यही नागरिकको पीडामा मैले खाएका खुकुरी हुन्, ती यहाँहरूले हेर्न सक्नुहुन्छ। म माथि पटक पटक आक्रमण भइरहेको छ। के भुइँ मान्छे आवाज विहीनको आवाज बन्दा हामी माथि यो खालको धावा बोल्ने यस्तो सरकार हामीलाई चाहिँदैन। हामी आजैबाट भन्छौँ, अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ। सरकार छ भनेर अघि भन्नुभयो, सरकार भएको भए हामीले पटक पटक यसरी हात जोडेर सरकार समक्ष जाँदाखेरि सरकार, मैले त अहिलेसम्म विरोध गरेको थिएन, कुनै नेतालाई किटान गरेर कहिले चाहिँ यो नेता नराम्रो यो भनेर मैले भनेको थिएन, यो सरकार नराम्रो भनेको थिएन। तर अहिले चाहिँ म भन्छु कि सरकार यो हाम्रा लागि मरिसकेको छ। अब मेरो मेरो भित्र यो सरकारका लागि कुनै ठाउँ छैन। मेरो आत्माभित्र म यसको विरोध गर्छु, यससँग लड्छु, म कुनै पनि हालतमा अन्तिम साससम्म लड्छु र सम्पूर्ण हाम्रा पीडितहरूले साथ दिनुहुन्छ कि दिनुहुन्न तपाईँहरूले भन्नुहोस्। तालीबाटै तपाईँले थाहा पाउनुभयो। अब उहाँहरूले मलाई साथ दिइरहनु भएको छ कि छैन भन्ने म आदरणीय व्यक्तित्वहरूले मलाई साथ दिनुहुन्छ कि हुन्न म त्यो पनि आज आग्रह गर्छु र समग्र पीडितहरूलाई साथ हुन्छ कि होइन त्यो पनि प्रष्ट भनिदिनु होला। साथ दिनु रहनु भएको छ सत्य न्यायको खोजीबाट भने त्यसमा एकदम हामी आभारी छौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सर, मानव अधिकार कर्मी पनि आजबाट हजुरहरू सहकारी पीडितको साथमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि आज भनिदिनु होला भन्दै धेरै पीडा भएको छ। हेर्नुहोस् है, आज 25 दिन भयो बेडबाट उठेको, आज उठेर म यहाँ आएको छु। बीचमा प्रहरीले यो फोटो लाउनै पाइँदैन अरे, ल कुट्ने अनि यसको फोटो लाउन नपाइने के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिरहेको छु त के गर्छस् लु गर, होइन? फोटो हाम्रा पीडितले लगाउँदा लगाउन पाइन्न अरे। माइती घरमा धेरै पटक हामी हाम्रा साथीहरूकोले फोटो लगाउँदा चाहिँ त्यहाँ थुतिएको छ, यिनीहरूले थुतिरहेका छन् भने समग्र प्रहरी सङ्गठनको बदनाम गर्ने यस्ता व्यक्तिलाई निलम्बन हुन्छ कि हुँदैन र सिङ्गो प्रहरी सङ्गठनको छविमाथि चाहिँ यसरी आज नागरिकले विश्वास मर्दै गइरहेको पीडा व्यक्त गरिरहेका छन्। त्यसैले सिङ्गो प्रहरी सङ्गठन नागरिकका लागि आवश्यक छ। प्रहरी आफैमा नराम्रो सङ्गठन होइन। प्रहरी भनेको विश्वमा एकदमै नेपाल प्रहरी भनेको काबिल प्रहरीको नाममा गनिएको एउटा सङ्गठन हो र प्रहरीलाई हामी उच्च सम्मान गर्छौँ। मेरा धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, मैले भनिरहेको छु। डिआइजी दानबहादुर कार्की जो हुनुहुन्छ उहाँसँग मेरो लामो समयदेखि उहाँलाई म चिन्छु, उहाँको म फ्यान हो भनेर पनि मैले उहाँलाई भनेको छु र म पटक पटक बोल्दै पनि आएको छु। राम्रा काम गर्नेलाई हामी सम्मान गर्छौँ, तर मेरो नजरमा उहाँ जस्तो प्रहरी मैले देखेको छैन निष्पक्ष ढङ्गले काम गर्ने। तर यस्ता खालका प्रहरी पनि छन् जो उब्रिन पाएका छैनन्, आफूले आफूलाई चाहिँ अहमतावादी, अहङ्कारी, राणाकाल जस्तो म राणा हुँ भन्ने जस्ता सोच बोकेका यस्ता प्रहरीलाई चाहिँ तुरुन्तै कारबाही हुनुपर्छ। यहाँहरूले साथ दिनुभएको छ, निरन्तर साथ दिनुहोस्। अब न्याय पीडितका लागि तपाईँहरू सञ्चारकर्मी बाहेक कोही छैन, अधुरो छन् हजुरहरू बिना, त्यसैले साथ दिनुहोस् भन्न चाहन्छु।
एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ, किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ। कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा, सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुरा भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार? सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सहकारी पीडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँ गएर खोज्नुपर्छ, हामी तयार छौँ।
पुलिस होइन भन्ने पहिला थुन्ने बेला, पछि चाहिँ यो पुलिस रहेछ असाई रे, के हो असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षा दिँदै दिँदै परेछ भन्ने कि रातारात गरेर त्यसलाई छोड, त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ? त्यो कुरा हो कहिले? पुलिस कहाँ जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्, अब कसैले गर्नु सोध्नुपर्छ मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला हार्छ, त्यहीँ आक्रमण भयो, त्यही सैलाई ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्पलव केसी हाम्रो अध्यक्षज्यूलाई त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम ठटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइँ सहेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडोमा हामीले होइन भन्ने। मानव अधिकार के भन्ने? तिमीहरूले नि हानेछौ रे। ओहो, त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोले कसरी पो स्केल हुन्छ, कसरी हाने त्यो पो हुन्छ। प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने है तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्ने त्यस्तो शब्द देखेको कुरा मैले बनाउटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री पर्सदिसी बाँच्न पाउँछु। म कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यस्तो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, त्यो खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भने कहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकेन उठाइदिनुहोस् भनेर हाम्रा पुस्ले केसी मरेर ज्यान दिएर आयो, उसैले समातेर थुन्ने। म पीडितलाई बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन, त्यहाँ खबर चाहिँ गर्यो रे, त्यति मात्रै हो रे।
हालसम्म नेपाली नागरिकहरूले, नेपाली जनताले आफ्नो र आफ्नो देशको लागि कहिले पनि आन्दोलन गरेको रहेनछ। त्यो आन्दोलन कस्तो रहेछ भन्दाखेरि कहिले विश्वेश्वर प्रसाद कोइरालाको लागि आन्दोलन गरेको रहेछ, कहिले पुष्पलाल श्रेष्ठको लागि आन्दोलन गरेको रहेछ, कहिले खड्गप्रसाद ओलीको लागि आन्दोलन गरिदिएको रहेछ, कहिले प्रचण्डको लागि आन्दोलन गरिदिएको रहेछ वा शेरबहादुर देउवाको लागि आन्दोलन गरिदिएको रहेछ, माधव नेपालको लागि आन्दोलन गरिदिएको रहेछ। अब अहिले गगन थापाहरूका लागि आन्दोलन गर्दैछ नेपाली जनता। अहिलेसम्म चेत आएको छैन, आफ्नो देश र आफ्नो लागि अहिलेसम्म नेपाली जनताले आन्दोलन गरेको छैन। यहाँ डाटामा अगाडि नै यो सहकारी पीडित महासङ्घको तर्फबाट यत्रो सङ्घर्ष गरिरहनुभएका अध्यक्षज्यूले कुशलव केसीज्यूले भनिसक्नुभयो, नेपालमा 74 लाख सहकारी पीडित छन्। त्यो सङ्ख्या 74,000 सहकारी पीडित छन्। त्यो 74 लाखको 10% पनि सहकारी पीडित म पीडित भएँ भनेर कुशलवजीहरूले आयोजना गरेको सहकारी पीडितको आन्दोलनमा कोही पनि आउनु भएन। अगाडि मैले प्रस्तुत गरेको दृष्टान्त, नेपाली जनताले आफ्नो लागि आन्दोलन गरेको भए, आफ्नो देशको लागि आन्दोलन गरेको भए 74 लाखमा 10% मात्रै सडकमा आउने हो भनेदेखि सहकारी ठगहरूको हालत के हुन्थ्यो होला? त्यो अर्थमा, त्यो सन्दर्भमा मैले निकालेको निष्कर्ष के हो भने अहिलेसम्म नेपाली नागरिकले आफ्नो देश र आफ्नो लागि आन्दोलन गरेको रहेनछ, कसै न कसै कुनै अमुक व्यक्तिको लागि आन्दोलन गरेको रहेछ। जसको लागि आन्दोलन गरिदिए नेपाली नागरिकहरूले, ती जसको लागि आन्दोलन गरेको थियो ती व्यक्तिहरू मालामाल भए, ती व्यक्तिहरूलाई फलिफाप भयो, ती व्यक्तिहरूले लाभ प्राप्त गरे, ती व्यक्तिहरूले पद प्राप्त गरे, सत्ता प्राप्त गरे, देश बेचे। जनतालाई यसरी सहकारी पीडितहरूको सङ्ख्या बनाएर जनता ठग्ने काम पनि तिनीहरूबाट नै भयो। पूर्व प्रधान न्यायाधीश, न्यायाधीश मात्र होइनन्, सुशीला कार्कीज्यू चिच्याइरहनु भएको थियो र रवि लामिछानेको मानवाधिकारको पक्षमा उहाँ घाँटीका नसा फुलाएर कराइरहनु भएको थियो। हामीले देखेका छौँ सुशीला, हामी पनि त्यहीँका कर्मी हौँ, कानुन कर्मी हौँ। सुशीला कार्कीले आफू न्यायाधीश हुँदा र आफू प्रधान न्यायाधीश हुँदा मानवाधिकारको रक्षाको लागि के काम गर्नुभएको छ, उहाँका कुकृत्यको बारेमा, उहाँका कुकर्म होइन कुकर्मको बारेमा हामी पनि भलिभाँति जानकारी राख्दछौँ। त्यसैले यो देश कसरी चलेको रहेछ म त तीन छक्क परेँ। त्यहाँ पदमा आसीन हुँदाखेरि उहाँले गरेका कुकृत्यको बारेमा नेपाली नागरिकहरू त्यति अनभिज्ञ छैनन् नि, हामी कानुन व्यवसायीहरू त्यति अनभिज्ञ छैनौँ नि, हामी त डे टु डे त्यही प्र्याक्टिस गर्ने लयर्सहरू हौँ नि।
हाम्रा समेत आँखामा पट्टी बाँधिदिने तरिकाले उहाँ त ठुलो मानवाधिकारको हनन भयो रवि लामिछानेको भनेर चिच्चाइरहनु भएको थियो र उहाँप्रति मलाई दया लाग्यो, साँच्चीकै दया जागेर आयो मलाई उहाँप्रति। सहकारी पीडितहरू जसले साग बेचेर 2-4 पैसा रकम वर्षौं लगाएर जम्मा गरेको पैसा खाइदिएको छ, त्यो पैसा खाएको कारणले गर्दा उपचार नपाएर सहकारी पीडितका परिवारका सदस्यहरू उपचारको अभावमा मृत्युवरण गर्न बाध्य भएका छन्। त्यस्ता भुइँ मान्छेहरूको उहाँले मानवाधिकार उल्लङ्घन भएको कहिल्यै पनि देख्नु भएनछ। प्रहरी परिचालन गरेर नेपालको सरकार बनाउँदोले सहकारी पीडितको पक्षमा लडाइँ लडिरहेको योद्धालाई मरणासन्न हुने गरी कुटपिट गरेको छ, घाइते बनाएको छ। यत्रा सञ्चार माध्यमहरूले प्रसारण गरेको रहेछ, प्रसारण गरिरहेको छ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको त्यहाँ आँखा पुगेनछ र उहाँलाई कानुनको पनि कसरी उहाँले कतिवटा मुद्दा फैसला गरिदिनु भयो कानुनको पनि जानकारी रहन्छ उहाँलाई। जुन जुन स्थानमा फौजदारी न्याय प्रणाली अन्तर्गत जुन जुन स्थानमा वारदात घटेको छ तत्तत् स्थानमा घटनासँग सम्बन्धित व्यक्तिलाई अनुसन्धानको लागि त्यहाँ त्यहाँ लगिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा रहन्छ। त्यही स्थानबाट घटनाको अनुसन्धान हुन्छ भन्ने पनि थाहा रहन्छ। यो जिल्ला जिल्ला डुलाएर प्रत्येक जिल्लाका अदालतमा किन लगेको? अनि प्रत्येक ठाउँमा ठगिसकेपछि त्यो ठाउँमा ठग्नु भएको छ कि छैन, उहाँ अदालतबाट भोलि सफाइ पाउने, निर्दोषिताको प्रमाणपत्र पाउने भोलि होला, तर अहिले प्रक्रिया अन्तर्गत एउटा लिगल ट्रायलमा रहेको, जुडिसियल ट्रायलमा रहेको व्यक्तिलाई जुन जुन ठाउँमा वारदात भएको छ त्यो ठाउँमा लाने भनेको त नेपालको प्रचलित कानुनको प्रक्रिया हो नि त। त्यसलाई समेत तोडमोड गरेर अपव्याख्या गरेर ठुलो मानवाधिकारको उल्लङ्घन भयो रवि लामिछानेप्रति भनेर उहाँले त्यो उद्घोष गरिरहँदा भयो होला उहाँको पनि, तर त्योभन्दा बढी मानवाधिकारको हनन, मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको अपव्याख्या त सहकारी पीडितहरूको हकमा भएको छ नि। सहकारी ठग्ने काम जसले गरेको छ त्यसको नालीबेली तपाईँ पछ्याउँदै जानुहोस्, त्यो कि काङ्ग्रेससँग जोडिएको छ कि एमालेसँग जोडिएको छ कि माओवादीसँग जोडिएको छ वा कुनै न कुनै प्रकारको राजनीतिक संरक्षण प्राप्त गरेको छ।
75 लाख मानिस यो देशमा पीडित हुनुहुन्छ, सहकारीबाट पीडित हुनुहुन्छ। अनि सहकारीबाट ठगेका यो देशका मन्त्री हुन् भनेर तपाईँहरू चिनिरहनु भएको हुन्छ, तपाईँहरू थपडी बजाएर बस्नुहुन्छ। के रमिता हो यो? म त अब सहकारी पीडित हुनेहरूलाई सोध्नुपर्ने अवस्था छ। तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? मैले पटक पटक भने, गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्। समस्या जीवी राई मात्रै होइन, रवि लामिछाने मात्रै होइन, अहिले दिपेश पुनको श्रीमती पक्राउ नपरेको पनि समाचार बजारमा आइरहेको छ। त्यो के हो? सहकारी एउटा होइन, दुईटा व्यक्ति विशेषसँग होइन। त्यसैले गर्दाखेरि यो त्यसरी समस्या समाधान हुँदैन। तपाईँहरू भ्रममा हुनुहुन्छ, हामीहरू यसै गरेर यो समस्या समाधान गर्छौँ भनेर, त्यो भ्रम हो। जबसम्म तपाईँहरूले बाँचे सिंहासन मरे चपरी मुनिका बाँस भनेर पैसो खोज्न हिँड्नुहुन्न तबसम्म आउँदैन। हरेक दूतावासमा गएर यो सरकार अपराधी हो भनेर घोषणा गर्ने हिम्मत गरौँ, आँट गरौँ त। म त तयार छु, तपाईँहरू तयार हो? एक ताली विदेशी राजदूतावासमा गएर घेरा हालौँ। के भनेर घेरा हाल्ने भन्दा मेरो सम्पत्ति यो राज्यबाट लुटियो भनेर भन्दा अपराध के हुन्छ? म भन्छु अपराध हुँदैन त्यो। तपाईँहरू एक ताली यो देशमा एक दिन काठमाडौँको लागि एक छाक भात छोड्न सक्नुहुन्न। सम्झिनुहोस्, म भोलि मर्दैछु, म मर्नुभन्दा अगाडि एक छाक भात छोड्दैछु। आउनुहोस् काठमाडौँको माइतीघर मण्डलामा। तपाईँहरूले खोजेको बेलामा हरेकपल्ट म पनि हाजिर भएको छु, हरेकपल्ट म बसेको छु। मेरो पनि आफ्नो घरायसी पीडा छ, म घरबाट हिँड्नुभन्दा अगाडि 3 पल्ट घडी हेर्नुपर्छ, मेरो पनि समस्या छ। तथापि म त्यो कुरोमा तपाईँहरूसँग साथमा छु। एकपल्ट तपाईँहरू यदि हिम्मत गर्नुहुन्छ भने अनि दूतावासले तपाईँहरूमाथि सोच्न बाध्य हुन्छ, अनि दूतावासले यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। अनि यो देशका मन्त्रीहरू अहिले विदेशमा जाँदाखेरि नेपालीलाई भेट्न छोडेका छन्। यो तपाईँहरूको सम्पत्ति हो। आर्जु राणा बेल्जियमबाट भएका छन्, चाइनाबाट खनालजी, दिनेश खनालजीले खड्गौले लडेका छन्, अमेरिकाबाट जुत्ता खाएर हिँडेका छन्, स्विजरल्यान्ड भाग्नु परेको छ, कहिले कता भाग्नु परेको छ। यो चिज गरिरहँदाखेरि तपाईँहरू यहाँ देशमा 75 लाख पीडित छौँ भनेर तपाईँहरू औँला घाँचेर बस्नुहुन्छ भने यो हाम्रो समस्या हो कि तपाईँहरूको समस्या हो?
हामीहरू त तपाईँहरूलाई साथ दिन गइरहेको छौँ। तपाईँहरू जसले यो आज आफ्नो मोबाइलबाट टिभीबाट यो समाचार हेर्नुभएको छ, तपाईँहरूले यो समाचार सुनेर पनि तपाईँहरू घरको कोठाबाट बाहिर निस्किन सक्नु भएन भने तपाईँ जिउँदै मरेको। तपाईँहरू जस्ताले आत्मदाह गर्दाखेरि केही नोक्सान हुँदैन। अझै पनि यिनीहरूको कर्तुतहरूलाई छोपेर बस्नुहुन्छ, अपराध सहेर बस्नुहुन्छ भने हामीले के गर्न सक्छौँ? बाँकी त पशुपतिनाथ भन्ने हो, हिँड्ने हो। बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र?
एमाले अहिले सत्तारूढ दल, उपराष्ट्रपतिका छोरा र श्रीमती जम्मै सहकारी काण्डमा संलग्न छन्। यो देशका मन्त्री र मन्त्रीका छोरा टोटल सहकारीमा ठगीमा छन्। एउटा नाम भन्छु म, इच्छाबहादुर तामाङ, ललितपुरका एकजना नेता छन्। नेता चाहिँ तपाईँको तुलसीलाल अमात्य, कम्युनिस्टका नेता हुन्। उनकी छोरीको सिभिल सहकारीले 3 करोड खाएको छ। तुलसीलाल अमात्यकी छोरीको वकिल म हुँ। मैले सोधेँ, तपाईँले यत्रो सहकारीमा पैसा किन राख्नुभयो, कहाँबाट ल्याउनु भयो? उनले भनिन्, मैले घर बेचेको छु, 20% ब्याज दिन्छु भनौ, सुनका सिक्का ल्याएर दियो, राज्यले दर्ता गरो। राज्यले दर्ता गरेको मैले विश्वास गरेँ। घर बेचेर राखेको पैसा कम्युनिस्टको शासनमा कम्युनिस्टकी तुलसीलाल अमात्यकी छोरी पनि ठगीमा परेकी थिइन्। अहिले यो देशको संविधान बनाउने मान्छे इच्छाबहादुर तामाङ जेलमा छ, 13 अरब ठगी गरेको छ, 13 अरब। यो सहकारीको पैसाबाट संविधान सभाको सदस्य हुनका लागि इच्छाबहादुर तामाङले माधव नेपाललाई पैसा दिएको छ। त्यो पैसाबाट उनी संविधान सभाका सदस्य भएका छन्। अर्थात् यो अहिलेको संविधान सहकारीको चाहिँ 74 ऐन, यो जम्मै सहकारी ठगले बनाएको ऐन, संविधान र ऐन हो। जब 72 सालमा संविधान आयो, तपाईँलाई थाहा होला, नेताले भाषण गरे, घर घरमा गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, तीन खम्बे आर्थिक नीति, एउटा सहकारी, एउटा निजी, एउटा सरकारी। अब जनतालाई भ्रम के भयो भने यही सहकारीले सिङ्गापुर बनाउने रहेछ, ऋण काटेर पैसा हालेका छन् सहकारी पीडितले। अनि नेताले भाषण अघि मैले भने, अब सहकारीमा लगानी गर्नु सिङ्गापुर हुन्छ, घर घरमा सुनका सिक्का आउँछन्। अहिले यथार्थ के रहेछ भने घर गाउँ गाउँमा सहकारी, नेताका घरमा पैसाका भकारी। अहिले यथार्थ यो टोटल पैसा नेताले खाएको छ। त्यसैले म भन्छु, कोदो रोपेर धान फल्दैन, धतुरो रोपेर गुलाब फुल्दैन। सत्तामा अपराधी राख्ने अनि न्याय माग्ने, जसले जे जानेको छ त्यही गर्छ।